हेलो साथी, फेरि पनि नमस्ते। म हजुरहरूलाई आज पनि एउटा सानो एउटा जानकारीमूलक भिडियोको लागि भिडियो सेयर गर्न गइरहेको छु। अब राम्रो लागेमा सुनिदिनु होला। हुन त हजुरले यो खालको ज्ञानहरू अथवा यो खालको कुराहरू त पहिले पनि सुन्नुभएको होला। हजुरलाई सुनेर वाक्क दिक्क पनि लाग्छ होला, र पनि यसो हजुरले मन लाग्छ भने सुनिदिनु होला है त। अब हामी एकदमै सानो काम भएन अथवा आफूले भनेको जस्तो भएन अथवा चित्त बुझ्दो जस्तो कुराहरू भएन भने एकदमै धेरै रिसाइरहेका हुन्छौँ। रिस भन्ने कुरा चाहिँ एकदमै हामीलाई हार्मफुल हो, नराम्रो हो भन्ने जताततै सुनिन्छ, हुन पनि हो होइन। रिसाइयो भने हामीले सम्बन्ध बिग्रिन सक्छ, समाजमा विभिन्न किसिमका हुन सक्छ, व्यक्तिगत रूपमा शरीरलाई पनि असर गर्न सक्छ। तर यी रिसाउनका पनि धेरै फाइदाहरू रहेछन् के। त्यसमध्ये म हजुरहरूलाई केही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु, यसरी सुनिदिनु है त। के छ भने रिसाउँदाखेरि चाहिँ नम्बर वानमा के गर्दो रहेछ भने त्यहाँ आफ्नो समस्या के हो होइन। कोही मान्छेसँग त समस्या सुल्झिरहेको छैन, मजाले झर्केर रिसाएर त्यो कराइयो भने त्यो समस्या के हो भन्ने पत्ता लाग्न सक्दो रहेछ क्या। त्यस कारणले त्यो समस्या पत्ता लाग्न पनि यसो हामी रिसाउनु पर्दो रहेछ। त्यसै अब हामी निर्णय लिन सकिरहेको छैन क्या, यो यता हो कि त्यो यता हो कि उसो हो कि होइन भनेको मान्छेले कुरा मानिरहेको छैन, सुनिरहेको छैन, आफूभन्दा जुनियरहरूले कुरा सुनिरहेको छैन भने चाहिँ त्यस्तो बेला पनि रिसाइयो भने चाहिँ निर्णय लिन सकिँदो रहेछ क्या होइन। निर्णय लिने चाहिँ पक्षमा त्यो समस्या जाँदो रहेछ। त्यसपछि अलि रिसाउँदाखेरि पनि के हुन्छ भने आफू ठुलो हुँ कि क्या हो भनेर चाहिँ अलिकति आत्मविश्वास पनि बढ्दो रहेछ क्या। त्यस कारण त्यो पनि एक किसिमले फाइदाको रूपमा लियौँ। अनि त्यस कारणले गर्दा चाहिँ जस्तो भित्रभित्र मनभित्रै चाहिँ धेरै नै कुण्ठाहरू बसिरहेछ, अलिकति चिन्ताहरू बसिरहेछ भने पनि बडाङ्ग यसरी रिसाइयो भने पनि मनभित्रका भावनाहरू चाहिँ बाहिर जाँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मानसिक तनाव पनि अलिक कम हुने भयो होइन। त्यस्तै अनि अब अनि अरू अब दुईजना बिचमा कुराकानीहरू छैन, केही छैन भने चाहिँ आफू बडाङ्ग एक पक्षहरू चाहिँ रिसाइयो भने चाहिँ उसले चाहेको के हो, उसले इन्टेन्सन, उसको इन्टेन्सन के हो त्यो पनि पत्ता लाग्दो रहेछ क्या होइन। अरूको इन्टेन्सन के हो, किनभने आफू रिसाएपछि ऊ पनि रिसाएर केही कुरा भनिदिइहाल्छ, त्यो भनेको बिचमा चाहिँ उसको इन्टेन्सन चाहिँ हामीले पत्ता लगाउने भयो रिसाएको कारणले। यदि रिसाएर चुप लगाएर आफू एकातिर हिँड्यो, ऊ एकातिर हिँड्यो भने त त्यो पत्ता लाग्ने भएन, तर त्यो रिसाइयो भने इन्टेन्सन पत्ता लाग्ने भयो। त्यस्तै अब अलिकति धेरै सानो बच्चालाई त होइन, र पनि 7-8 वर्षको बच्चाहरूलाई चाहिँ हामीले केही काम लिनु पऱ्यो भने चाहिँ अलिकति कराएर अथवा रिसाए जस्तो गरेर एक्टिङ गरेर पनि भनियो भने केटाकेटीहरूले अलिकति मानिदिने भयो कि है। यसरी चाहिँ रिसका पनि निकै फाइदाहरू रहेछन्, अरू पनि धेरै छन् होला। तर रिसाउनको बेफाइदाहरू हामी सबैलाई धेरैलाई फाइदा हुन्छ, के अरे सुनिराख्नु भएको हुनसक्छ। समाजमा पनि धेरै यो रिसाउनु चाहिँ नराम्रो हो, परिवारमा साथीभाइहरूमा पनि सबैले यो हामीलाई सबैले के भनिराख्नु भएको छ भने सल्लाह एडभाइसहरू दिइराख्नु भएको हुन्छ, रिसाउनु चाहिँ नराम्रो हो भनेर होइन। त्यही पनि म एक दुईवटा भन्छु। रिसाउन आउँदाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ काम गर्ने कार्यशैलीमा चाहिँ कमी आउँदो रहेछ क्या होइन। अब जस्तो मानिलिउँ अब काममा मन लाग्दैन, त्यसले गर्दाखेरि कामको प्रोडक्टिभिटी घट्छ होइन। त्यस्तै पढाइहरूमा पनि मन लाग्दैन अनि पढाइमा पनि असर गर्ने भयो होइन। त्यस्तै दैनिक दिनचर्याहरूमा पनि हामीलाई काम गर्नलाई चाहिँ असर गर्ने भयो रिसाइयो भने। अनि त्यस्तै रिसाइयो भने स्वास्थ्यमा पनि असर गर्ने रहेछ क्या। यदि स्वास्थ्यमा पनि विभिन्न किसिमका ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, त्यस्तै मानसिक चिन्ता, अनि त्यस्तै के छ भन्दाखेरि पेट दुख्ने होइन, त्यस्ता समस्याहरू पनि बढ्छ, जसले गर्दाखेरि चाहिँ रिसाउनु चाहिँ एकदमै हानिकारक हुन्छ। त्यस्तै यो रिसाउँदाखेरि चाहिँ हामी समाजमा पनि सामाजिक सम्बन्धहरू पनि बिग्रिन सक्छन् क्या होइन। हल्ला खल्ला भयो भने वल्लो घर पल्लो घर छिमेकीहरूले पनि हामीलाई नराम्रो मान्ने भए होइन। त्यस्तो अनि त्यो रिसाउँदाखेरि चाहिँ समाजमा पनि हामी एक्लिन सक्छौँ, त्यसले गर्दा पनि सामाजिक समस्या पर्छ। अब रिसाइयो अनासै रिसाइयो भने कसैले अब मुद्दा मामलाहरू गरिदियो भने कानुनी झमेलामा फसिन्छ क्या है। मुद्दा मामला फसियो, पुलिस केसहरू गरिदियो भने पनि कानुनी झमेलामा पनि हामी रिसाइँदाखेरि फस्ने भयो। त्यस्तै सम्बन्ध पनि बिग्रिन्छ क्या है। अब साथीभाइहरूसँग रिसाइरह्यो भने, झगडा गरिरह्यो भने पनि साथीभाइहरूसँग पनि झगडा हुने भयो, परिवारमा पनि त्यस्तो सम्बन्ध राम्रो हुने भएन। त्यस्तै अरू छरछिमेकीहरूमा पनि सम्बन्ध राम्रो भएन, त्यसले गर्दाखेरि रिसाउनु बेफाइदा हुन्छ। त्यस्तै अब अर्को के छ भन्दाखेरि चाहिँ निर्णय लिने क्षमतामा पनि हामीले कमी आउँछ क्या है। रिसाइयो भने पनि अब रिसाएर गलत डिसिसन गर्न सकिन्छ होइन। रिसाइलो चाहिँ बेलामा चाहिँ आवेगमा आएर चाहिँ अर्को रङ डिसिसन पनि गर्न सकिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई यो एकदमै बेफाइदा गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ रिसाउनु चाहिँ एकदमै बेफाइदा हो। हस्, धन्यवाद।